यो देशमा म एउटा मानिस खोजिरहेछु। ल छोटो गाएँ ल, thank you so much.
ल यहाँ खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको। के त्यहाँ वान्स मोर वान्स मोर भन्दैछ त, के हो? वान्स मोर पो आयो त त्यहाँ, के हो गाथे? लु ल हाम्रो धनकुटाको हाम्रो देवेन्द्र चम्लाङ सर, ल यहाँ वान्स मोर आयो, ल ल वान्स मोर आएछ, ल ल यो हो नि त शैली। ल एउटा अझै ल ल ल ल तपाईँको यहाँ दिनु न, उहाँले लाइभ गरिदिनुहुन्छ, तपाईँको दिनु न त लाइभ चल्दैछ, उहाँकोबाट पनि खिच्नु साथीहरू।
अपरझट पर्दाखेरि कुन गीत गाउने के गाउने भन्ने पनि याद भएन।
सञ्चालन गर्नको लागि सुरु गर्नुभएको यो यात्रा आज धरानमा आइपुगेको छ। त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको यस देश बनाउने अभियानमा तपाईँ हामी पनि एउटा एउटा आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् डाक्टर महावीर पुनको यस पुण्य काममा तपाईँ हामी पनि हातमालो गरौँ। एउटा एउटा पुस्तक खरिद गरेर वीरगन्जमा रहेको 84,000 कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनसँग हातमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
सहयोग गरिदिनु होला, पक्कै पनि तपाईँहरूको सहयोगले ठुलो योगदान हुनेछ। ल धेरै धेरै धन्यवाद। यसरी र रमन भुजेल सरले पनि यहाँ दुईटा किताब किनेर फेरि सहयोग गरिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुईटा किताबको मात्र 1500 र यसरी धमाधम यहाँ किताब किनेर सहयोग गरिराख्नु भएको छ, दुईटा मात्र 1500 दुईटा किताबको। रमन सरलाई पनि धेरै धन्यवाद यसरी सहयोग गरिदिनु भएकोमा। ल है ल आयो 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 डाक्टर महावीर पुन भान्चोकमा। ल है आउनुहोस् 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 डाक्टर महावीर पुन भान्चोकमा, उहाँसँग भेटेर उहाँकै किताब खरिद गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। सम्झना सपना र एउटा अविरल यात्राको उहाँको आफ्नै आत्मकथा जीवन कथामा आधारित उहाँको किताब महावीर पुन किनेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सहयोगले पक्कै पनि ठुलो योगदान हुनेछ। कृपया फेरि पनि हामी फेरि नियमित पाँचौँ दिन फेरि भान्चोकमा आइसकेको छौँ र यहाँ आएकोदेखि नै धमाधम बिक्री लाइनका लाइन भइरहेछ। सम्पूर्णलाई जो जसले किनेर सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
बेचिरहनु भएको छ र केही दिनसम्म मात्र उहाँ बस्नुहुन्छ होला र तपाईँहरू आज छुट्नुभयो भने भोलि आइहाल्नु होला, कुदिहाल्नु होला। जति सक्दो तपाईँले यो भिडियो हेरेर थापैहाल्नुभयो भने कुदिहाल्नु होला है, कुदिहाल्नु, टुटुटुटु गरेर तपाईँहरू कुदेर चाहिँ हाम्रो डाक्टर महावीर पुनको किताब किनेर साथ सपोर्ट गरिदिनु होला। साथ किताब किनेर मात्र होइन नि गाइजहरू, फेरि डाक्टर किताबभित्र के के लेखेको छ भन्ने कुराहरू पनि तपाईँले प्रष्टसँग पढेर एकचोटि सरर पढ्नु होला र त्यो चिजमा लेखेको कुराहरूलाई तपाईँहरूले प्रष्ट आफ्नो जीवनमा चाहिँ लागू गर्नुभयो भने तपाईँहरूलाई अवश्य पनि केही न केही राहत मिल्नेछ भन्दै अहिले चाहिँ हामी भानु चोकमा छौँ। यसरी डाक्टर महावीर पुनको किताब चाहिँ यसरी बिक्री वितरणमा हामी पनि आउनु पाउँदा धेरै खुसी छौँ र तपाईँहरू छुट्नु भएको छ भने प्लिज तपाईँहरू पनि एउटा किताब भए पनि किनेर साथ सपोर्ट गरिदिनु होला। एउटा किताब किन्नु बराबर तपाईँले एउटा इँटा किन्ने बराबर हो। त्यसो भएको कारणले गर्दा तपाईँहरू पनि जति सक्दो चाँडो
आउनुहोस् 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 भान्चोकमा फेरि डाक्टर महावीर पुन आगमन भइसकेको छ।
मासु नखाँदा केही फरक पर्दैन। मासु खाने पैसाले तपाईँहरूले एउटा किताब सहयोग गरिदिनु भयो भने तपाईँहरूको लागि धेरै राम्रो हुन्छ भन्न चाहन्छु।
डाक्टर महावीर पुन कस्ता मान्छे हुन्, हेर्दा कस्तो छ, अनुहार कस्तो छ, हेर्नु मन लागेको छ भने पनि आउनु होला। र एउटा किताब उहाँको जीवन कथा।
कृषि औजार कारखानामा सहयोग पुग्नेछ तपाईँको किताबले। दुईटा किताब किनेर सहयोग गर्नुभएको छ निमा शेर्पा राई दिदी, नियमित श्रमदाता, हाम्रो श्रमदानमा जहिले पनि हामी देख्छौँ उहाँलाई। र यसरी दुईटा किताबको मात्र 1500।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो भिड देखेर त म त छक्क
लाइनका लाइन भइरहेको छ। सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद।
वीरगन्जमा रहेको एउटा कृषि औजार कल कारखाना चाहिँ डाक्टर महावीर पुनले चाहिँ सञ्चालनमा ल्याउनुको लागि चाहिँ त्यसरी आफ्नो जीवन किताब बेचेर चाहिँ त्यही पैसा आएको पैसाले चाहिँ उहाँले त्यही कृषि औजार कारखाना चाहिँ सञ्चालन गर्नुहुन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउन चाहन्छु।
हाम्रो आदरणीय मित्र राजेश कार्की सरलाई पनि धेरै धन्यवाद। उहाँको गोर्खा ग्रिल धरान 16मा छ गोर्खा ग्रिल। तपाईँलाई म जानकारी गराइदिन चाहेँ, उहाँको टिमलाई पनि धेरै धन्यवाद। हाम्रो राजेश कार्की सर गोर्खा ग्रिल व्यवसायी हुनुहुन्छ उहाँ, उहाँको धरान 16मा उहाँले पनि किताब यहाँ उहाँको टिमले किताब किनेर सहयोग गर्नुभएको छ। यसरी धेरै युवा व्यवसायी साथीहरू लगायत धेरैजनाले यहाँ सहयोग गरिराख्नु भएको छ।
लाइनमा लाइनमा।
र हेर्नुहोस् त, डाक्टर महावीरको किताब चाहिँ डाक्टर महावीर पुन भानु चोकमा आउनुभएको आधा घन्टा पनि भएको छैन, तर यहाँनिर 1 लाखभन्दा बेसीको किताब।
र यसरी धेरै व्यवसायी साथीहरू लगायत भर्खरै यहाँ केही टेम्पू व्यवसायी साथीहरू, सिटी सफाई चालकले पनि यहाँ किनेर सहयोग गर्नुभएको छ। गाडी चालकज्यूहरू र यहाँ भर्खरै एउटा टेम्पू व्यवसाय साथीले पनि किनेर सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर उहाँलाई मैले भर्खर बुझ्दा चाहिँ टेम्पू जम्मा जम्मा 5-6 लाख पर्ने रहेछ र नेपालमा दुर्भाग्य यो टेम्पू।
जानुहोस् जानुहोस्।
र जीवन राय ज्यूलाई पनि धन्यवाद, दुईटा किताब किनेर यसरी सहयोग गरिराख्नु भएको छ। र ओहो हाम्रो गायक सर आइसक्नु भएको छ।
उहाँको टिकटक पनि देवेन्द्र चेम्जोङ नै छ।
ल है देवेन्द्र चेम्जोङ सर यहाँ गायक सर, ल ल गायक
यति मिठो स्वर छ नारायण गोपालको गीत उहाँले विशेष गाउनुहुन्छ, राम्रो छ।
ल
हाम्रो धनकुटाको गायक सर यहाँ पनि यहाँ किताब लिएर सहयोग गर्नुभयो।
माइक दिँदिनँ न सधैँ, माइक दिँदिनँ न के गर्नु
ल यता यता देवेन्द्र सर यता आउनु पऱ्यो एकछिन, कहाँ त्यतिकै भाग्नु भएको छ, यहाँ यता आउनु न, यहाँ यता आइदिनुहोस्।
सर, उता जानु न यहाँ माइक दुई शब्द ल।
ल ल तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँ डाक्टर महावीर पुन सरको किताब किनेर सहयोग गरिदिनु भयो। ल ल ल हाम्रो पत्रकारज्यूहरूको रिक्वेस्टमा एउटा सानो सानो के सानो नि यहाँ किताबहरू
उहाँ चाहिँ एकदम टिकटकमा उहाँलाई देखिन्छ। उहाँको स्वर यति मिठो छ कि कुरै नगरौँ। ल मन्त्रमुग्ध खैलौँ म के दिन्छु।
म चाहिँ काठमाडौँदेखि भर्खर गाडीबाट ओर्लिएको, त्यही भएर अनि महावीर दाईलाई यहाँ देखेपछि चाहिँ एउटा किताब लिन मन लाग्यो।
तपाईँहरूको मोबाइल यता दिनु, हामी
यो किताब चाहिँ मैले पहिले किनेर पढिसकेको, यहाँ घन्टाघरबाट लिएको थिएँ र आज फेरि उहाँको साइन भएको ऊ चाहिँ लिएँ मैले।
ल है ल है ल, उहाँको देवेन्द्र चेम्जोङ भनेको चाहिँ एकदम खतरा।
Thank you so much.
आज हामीले आँखा देख्न पायो, खुसी लाग्यो। ल ल जाओस्, जाओस्। तपाईँको फोन छ भने फोटो खिच्नु।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा खोजिरहेछु। ल छोटो गाएँ ल, thank you so much.
ल यहाँ खतरा खतरा प्रस्तुति भयो देवेन्द्र सरको। के त्यहाँ वान्स मोर वान्स मोर भन्दैछ त, के हो? वान्स मोर पो आयो त त्यहाँ, के हो गाथे? लु ल हाम्रो धनकुटाको हाम्रो गायक देवेन्द्र चम्लाङ सर, ल यहाँ वान्स मोर आयो, ल ल वान्स मोर आएछ, ल ल यो हो नि त शैली। ल एउटा अझै ल ल ल ल तपाईँको यहाँ दिनु न, उहाँले लाइभ गरिदिनुहुन्छ, तपाईँको दिनु न त लाइभ चल्दैछ, उहाँकोबाट पनि खिच्नु साथीहरू।
Thank you. अपरझट पर्दाखेरि कुन गीत गाउने के गाउने भन्ने पनि याद भएन।
होइन, राम्रो राम्रो देवेनजी, ल गाउनु गाउनु, हामी एकदम तपाईँको बिग फ्यान हो है। ल
जहाँ छन् म देवेन चेम्जोङ, म चाहिँ भर्खर काठमाडौँदेखि आइपुगेको, त्यही भएर गाडीदेखि जस्ट ओर्लिने बित्तिकै। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। टाढोभन्दा टाढो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। Thank you, धन्यवाद।
ताली ताली तालीले उहाँलाई पक्कै पनि हाम्रो देवेन्द्र चम्लाङ सरलाई उहाँको गायन क्षेत्र, उहाँको क्षेत्रलाई आगामी दिनमा भविष्यको लागि पनि धेरै धेरै शुभकामना।
मेरो ब्याग सबैले फलो गर्नु होला।
ल उहाँलाई पनि उहाँको सुन्दर प्रस्तुति धेरै गइसक्नु भएको छ। ल यहाँ फेरि धमाधम आउँथ्यो, धमाधम यहाँ लाइनका लाइन धमाधम यसो हतार नगरिदिनु होला, सबैले सबैसँग फोटो खिच्ने हो। बिस्तारै बिस्तारै
ए पछाडि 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 सबै हो।
आरामले बिस्तारै यहाँ मजाले।
बसेको हामी सबैजना।
ल ल धमाधम यहाँ। ल हाम्रो आशा रायजी पनि आइसक्नु भएको छ, दुईटा किताब किनेर सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, उहाँ पनि हाम्रो धरान 18बाट। र यसै गरी धेरै लाइन हामी हो यहाँ धमाधम लाइन।
तपाईँको फोन चाहिँ यता हामीलाई दिनु। म चाहिँ फोटोग्राफर हो, फेरि उता वीरगन्जबाटै आएको म पनि। म वीरगन्जकै फोटोग्राफर हो है, फेरि अनुहारहरू पनि काले काले छ नि।
चप्पल पनि मिल्यो होइन।
चप्पल पनि हो मेरो अहिले खाली खुट्टा एकदम दिन्छु म त, खाली खुट्टै हो भरे भरे त।
ल यसरी सम्पूर्णजना धेरै धेरै धन्यवाद।
हातमाला गरौँ, यो देश बनाउनलाई अगाडि सरौँ। आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी भुइँ मान्छेहरू मिलेर यस देशको लागि केही गरौँ। आउनुहोस्, वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यात्रा।
भनेपछि यो पुस्तक बेच्दै आउनु भएको छ, सुरुदेखि हुनुहुन्छ तपाईँ पनि?
हामी दुईजना छौँ, दुईजना दाजुभाइले चाहिँ सहयोग गरिरहेको छ।
धरानको पुस्तकको क्रेज कस्तो रह्यो तपाईँको अनुभवमा अहिलेसम्म?
सबैभन्दा राम्रो छ
अहिलेसम्मकोमा है? अन्त सुरुमा र अलिक पछि अलिकति चर्चा भयो, उदयपुरतिर बराक्षेत्रतिर पनि गर्दै आउनुभयो होइन?
हजुर हजुर,
धरानमा एक प्रकारको क्रेज देखियो, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा सुरुदेखि हुनुहुन्छ कस्तो लाग्छ
एकदम खुसी लागेको छ मलाई
है? धरानमा धेरै पुस्तक बिक्री भयो, अहिलेसम्म कति बिक्री भयो?
धेरै। आज पाँचौँ दिन हो होइन, जस 3500 भन्दा माथि
हजुर, पाँचौँ दिनमा है, एउटा उत्साहजनक देखियो।
एकदम एकदम।
र यो जुन चाहिँ अहिले यहाँ आइपुग्दाखेरि यहाँको धराने जनताहरूको साथ, एक प्रकारको पुस्तकप्रतिको क्रेज देख्नुभयो।
डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला तपाईँको भानु चोकमा। आउनुहोस्, डाक्टर महावीर पुनको वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने यस अभियानमा तपाईँ हामी पनि
पर्सनल्ली तपाईँ म्याग्दीबाट आउनु भएको छ, कस्तो अनुभूत भइरहेछ
होइन, एकदमै खुसी छ,
एउटा एउटा पुस्तक खरिद
है?
एकदम राम्रो छ, साथ सपोर्ट एकदम पाएको छ होइन।
गरेर सहभागी बनौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्,
यसरी ल एकदम। र जस उत्साहजनक सहभागिता रहेको छ, कुनै दिन कम छैन
आउनुहोस्। समय आउँछ पर्खँदैन।
कुनै दिन कम छैन, आएबाट नै एकदम प्याक छ।
त्यसैले डाक्टर महावीर पुन यति बेला
है।
यहाँ दिने र लिन चाहिँ एकदम गाह्रो भइरहेछ भानु चोकमा चाहिँ।
तपाईँको सहरमा हुनुहुन्छ। आउनुहोस्, डाक्टर महावीर पुनको यस
हजुर।
धन्यवाद।
पुण्य काममा तपाईँ हामी पनि हातेमालो।
डाक्टर महावीर।
टाइममा खाने, टाइममा सुत्ने, टाइममा बस्ने मान्छे चाहिँ बरु हामी कति रोगी हुन्छौँ होइन, तर उहाँ यसरी अनटाइमली हिँडिरहनु भएको छ।
आउनुहोस्। डाक्टर महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुभएको छ यति बेला तपाईँको सहर धरानमा।
उहाँको सेड्युल भनेको अहिले बिहान के अरे 7 बजीदेखि बेलुकाको 8 बजीसम्म चाहिँ उहाँले जहिले दिनै दिनै गरिरहनु भएको छ क्या, दिनदिनै।
आउनुहोस्। डाक्टर महावीर पुनको पश्चिम महाकालीदेखि सुरु गर्नुभएको यो यात्रामा तपाईँ हामी पनि सहभागी बनौँ, पुण्य कमाऊ।
अनि उहाँले त्यो बिचमा ब्रेक पनि लिन पाउनुहुन्न क्या, किनभने हरेक टाइमको चाहिँ त्यो सेड्युल अनुसार हाम्रो सेड्युलै त्यसरी राखेको छ यहाँनिर चाहिँ।
आउनुहोस्, एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनको यस अभियानमा सहभागी बनौँ।
अनि खाना पनि उहाँले कहिले खानुहुन्छ कहिले खानुहुन्न होइन, अब कतिचोटि त भोक भोकै पनि हुनुहुन्छ, तर पनि उहाँ जस्तो मान्छे चाहिँ होइन एकदम होइन, उहाँ चाहिँ हेल्दी नै हुनुहुँदो रहेछ।
आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
यो कुरामा चाहिँ एकदम हामीलाई पनि प्राउड फिल छ अनि अझ धेरै बाँच्नु भएको होस् भनेर भन्न चाहन्छु म चाहिँ।
खुसी लागेको छ। धन्यवाद छ हजुरलाई। आदरणीय दर्शक महानुभावहरूलाई मैले आउनु भएको छ।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन उपस्थित हुनुहुन्छ यति बेला। आउनुहोस्। वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि सुरु गर्नुभएको यो यात्रा आज धरानमा आइपुगेको छ। त्यसैले आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको यस देश बनाउने अभियानमा तपाईँ हामी पनि एउटा एउटा
अहिले भरे भरे थाक्दै गएको कि घरिघरि बिसाउनलाई हो त्यो चाहिँ, घरिघरि बिसाउनलाई हजुर थाक्ने बेला।
आउनुहोस्, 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 आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
जहाँ थाकिन्छ त्यहाँदेखि
डाक्टर महावीर पुनको यस पुण्य काममा तपाईँ हामी पनि हातेमालो गरौँ।
ल ताली ताली ल ओ ताली ल
एउटा एउटा पुस्तक खरिद गरेर वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि डाक्टर महावीर पुनसँग हातेमालो गरौँ। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल ताली ल ताली।
पानी पनि ल्याइहाल्छु है।